अहिले मैले हाँछिङ गरेँ भने
So hello everyone, it's me Sapna and I'm staying in Bangalore. So आजको भिडियोमा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ होला ब्याग। अनि यहाँ साथमा चाहिँ दिदी छ, मेरो माइली दिदी। उहाँ चाहिँ अलिकति बिमारी छ, त्यही भएर चाहिँ साइडमा बसिरहनु भएको छ। अनि यो चाहिँ को भन्दाखेरि यो चाहिँ मेरो भाइले ल्याइदिनु भएको थियो। यो हाम्रो भाइ चाहिँ लाइक होम टाउन गएको थियो नि त छुट्टीमा, अनि त्यही भएर चाहिँ घरबाट चाहिँ आमाबाबाले दिदीहरूले चाहिँ सामानहरू पठाइदिनु भएको छ। अन्त यो सामानमा चाहिँ के के छ तपाईँहरूलाई म देखाउने छु ल। So let's do unboxing.
कैँची त नलिई बसेँ।
कैँची चाहिँ नलिई बसेको किनकि ब्यागमै छ नि त कि, अन्त खालि खोल्नु मात्रै पर्थ्यो। अन्त चाहिँ तपाईँहरूलाई म देखाउनु मेन कुरा ल, हेर्नु पनि हेरिसक्यो हो, यहाँ हेर्नु सक्नुहुन्छ होला टाढा। यो चाहिँ के को भन्दाखेरि सुँगुरको मासु हो। यो सुँगुरलाई चाहिँ खारेर ल्याएको हो। हेर्नु सक्नुहुन्छ।
उतापट्टि राख, उतापट्टि राख।
यो एउटा हो। अन्त यहाँ त अरू सामानहरू पनि छ त। This is my special. यो चाहिँ नेपालीहरूको फेभरेट डल्ले। डल्ले कस्तो मिठो बनाउँदैछ। यो एउटा छ हो, एउटा। अनि यो अचार चाहिँ मेरो सबैभन्दा ठुलो दिदी, लाइक उहाँ दिदीको नाम चाहिँ खुसबु थापा हो, उहाँले चाहिँ बनाएर पठाइदिनु भएको। यो के को थियो?
मलाई त थाहा छैन।
उसकै लाइक चिकनकै भन्नुभयो तर मतलब मजाले अचार बनाएर पठाउनु भएको छ हो। टेस्टी छ भनेर भनिदियो। Thank you so much दिदी। नेक्स्ट, यो नेक्स्टमा चाहिँ सिजर लाग्छ होला हो।
अर्को बट्टा चाहिँ खै?
अन्त यहाँ चाहिँ छ हाम्रो गोल्ड। तपाईँले हेर्दा थाहा भयो होला, यहाँ गोल्ड छ हाम्रो, किनकि हाम्रो चाहिँ पहिल्यै थियो नि त हो। अन्त लगाउनु पऱ्यो भनेर चाहिँ मगाएको थिएँ। यो चाहिँ दिदीको नाम यति नै हो।
त्यो यता राख, उता राख। त्यो खटमा लिएर आउँछु नानीले फेरि।
अनि यहाँ चाहिँ छ हाम्रो लागि स्पेसल थिङ्सहरू।
अझै यो ओपन गर्छ।
कैँची युज गरौँ भनेको होस् कि ह्याप्छ र। मेन चाहिँ लाइक हामीले चाहिँ मतलब चिकनको यो लाइक यो मासुको पुरा वेट गरिरहेको थियौँ नि त हो, तर खै ढिलो भयो भनेर चाहिँ हामीले चाहिँ खाना खाएर बसेको थियो। तर पनि अब देखाउनु चाहिँ यहाँ चाहिँ के के छ देखाइदिउँ न होइन कस्तो छ भनेर। आँखा लाग्यो अब।
तेरो सुन त मेरोभन्दा ठुलो छ त।
मेरो कानको पठाइदिएको।
तेरो कानको त आम्माम मेरोभन्दा त ठुलो छ त।
तर कस्तो पुरानो भएको छ नि त। कैँची लिएर आउँछु बेटै। कैँची भन्दा पनि यो लेखेको मोटी भएको छ कि म बेङ्गलोर आएर, तर भए पनि डिसेम्बरदेखिको चाहिँ I'm planning to do lose my weight. यो चाहिँ लिस्टहरू हो। धेरै लामो पनि बनाउनु भएन नि त मैले।
ए, अहिले नै बाँकी छ त। अनि तेरो सुन त मेरोभन्दा गोठो छ त।
उयो हो, त्यो अर्को छ नि त। यो चाहिँ हो हर्दी। यो चाहिँ लाइक घरको हर्दी हो, किनकि हाम्रो आमाले चाहिँ पहिला बारीमा लाउनु हुन्थ्यो नि त हर्दी, अनि यो हर्दी पनि पठाइदिनु भएको छ। अब यहाँ हर्दी किन्यो भने चाहिँ मतलब यहाँको लाइक स्मेल पनि टेस्ट पनि अलग्गै हुन्छ नि त, त्यही भएर मैले चाहिँ घरबाट मगाएको छु। यो चाहिँ हर्दी हो। अनि यो चाहिँ च्याराङ है, यो चाहिँ च्याराङ हो है, यो चाहिँ पठाइदिनु भएको छ। अनि यो चाहिँ मरिच, के भन्छ यसलाई, ब्ल्याक पेपर।
पेपर।
तोबा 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 मेरो यसो भइरहेछ, यो पठाइदिनु भएको छ हो। अन्त यो चाहिँ सुपारी, म चाहिँ त्यस्तो बिदा खाँदिनँ, दिदीले खानुहुन्छ नि त, अन्त म पनि कोही कोही बेला खान्छु, तर त्यस्तो बिदा खाँदिनँ, किनकि अब कोही कोही बेला चाहिँ हुन्छ नि त कि क्रिमिङ गर्दा, त्यही भएर यो पठाइदिनु भएको छ।
नदेखा बेसी। हो, मेरो नानालाई।
अन्त मेरो फेभरेट चान्स
कसको फोटो भएको?
दुर्गा माता भएको फोटो भएको चान्चुन चाहिँ मलाई पुरा स्पेसली मनपर्छ कि। अन्त यो कति प्याकेट पठाइदिनु भएको छ, एक प्याकेट, दुई प्याकेट, तिन प्याकेट, तिन प्याकेट पठाइदिनु भएको छ। हेर्नु सक्नुहुन्छ र तपाईँले हो। यहाँ हेर्नु, तिन प्याकेट।
यो चाहिँ हाम्रो सानो दिदीको फेभरेट पापी मटर, यसलाई चाहिँ भन्छ हामीले पाइन मटर भन्छ हो। तपाईँले हेर्न सक्नुहुन्छ होला, 2 प्याकेट पठाइदिनु भएको छ।
ऊ प्याकेटमा त दुई प्याकेट रहेछ।
अन्त यो पाइन मटर चाहिँ लाग्छ दिदीले खुसबु दिदीले पठाइदिनु भएको होला। Thank you so much दिदी, आमा बाबा लाइक यस्तो स्ट्रगल गरेर हामीलाई मासुहरू पठाइदिनु भयो अनि यो चाहिने कुरोहरू पठाइदिनु भयो। तपाईँहरूलाई धेरै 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 thank you. अनि के भन्नु चाहनुहुन्छ अन्त?
यो चाहिँ सपनाको, मलाई त कस्तो बेसी
केही पनि हुँदैन,
यो चाहिँ सपनाको प्री बर्थडे गिफ्ट।
अलिकति ल्याउनु न।
अब अहिले नोभेम्बर होइन, अन्त नेक्स्ट मन्थ चाहिँ डिसेम्बर हो। डिसेम्बर फर्स्टमा चाहिँ सपनाको बर्थडे छ। अन्त योपालि चाहिँ त्यो फाल्टु सामान नकिनेर, त्यो युजलेस सामानहरू किनेर जग्गा मात्रै ओगट्नुभन्दा चाहिँ त्यो सब इग्नोर गरेर चाहिँ मैले घरबाट सपनाको लागि एउटा चिउरा अर्डर गरिदिएको थियो घरबाटै। यो चाहिँ त्यसले देखाउँछ। Advance happy birthday.
Thank you so much.
अन्त यो चाहिँ मैले मेरो लागि आफैले गिफ्ट गरेको। यो चाहिँ मेरो बाला।
तपाईँले हेर्नु सक्छ होला, यो चाहिँ चाँदीको सिल्भर
कस्तो भन्दा
दामी छ। त मलाई त टाइट भयो त हौ।
खोल खोल न,
अब भोलिदेखि यो लगाइ जान्छ ड्युटी। यो त फेरि फेरि लगाइरहेको छ त।
ठुलो भयो नि मलाई नि, ठुलो भयो नि।
राम्रो छ। यहाँ दिदीको पनि हेर्न सक्छ, दिदीको चाहिँ ब्ल्याकमा छ हो।
मान्छे चुरा किनेको भयो।
अन्त यहाँ चाहिँ छ मेरो।
तिनीहरू पर्दैन, पर्दैन तिनीहरू। यहाँ राख।
अनि तपाईँहरूले हेर्नुभयो होला, भरे यो भिडियो चाहिँ सर्ट हुनेछ हो, तर भए पनि लाइक यस्तो टाढोबाट पठाइदिनु भएको छ आमा बाबाले हो। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र तपाईँहरूलाई धेरै माया मेरोबाट। I love you everyone and I miss you so much आमा। तपाईँ आफ्नो ख्याल राख्नु होला हो। अन्त हामी पनि जति सक्दो गर्दैछु। अनि के भन्नु चाहनुहुन्छ तपाईँहरूलाई?
Thank you, thank you.
म मेन कुरा चाहिँ Test गरिकन बताउँछु ल।
अहिले खाने
कन्ट्रोल भएन कि
तपाईँले खानु नखाने, दिदीले खाँदैन भने।
यहाँ हेर्न सक्नुहुन्छ होला। यसमा चाहिँ अब क्या यसो खाने हो। मोमो अब भोलि टिफिनै लानु पर्यो। दामी भएछ यो चाहिँ, हेर्न सक्नुहुन्छ। सुँगुरको मासु यसलाई खाएर पनि ल्याउनु भयो। दामी भएछ। Thank you so much आमा। यो चाहिँ पुरै भयो होइन। यो अमिलो छ जस्तो गर्छ दामी।
मेरो गन्ध आउँछ
दिदीलाई चाहिँ गन्ध आउँदैन नि, दिदीलाई पनि आउनु भनेको कि, तर दिदी चाहिँ बिमारी छ, त्यही भएर भिडियोमा आएको छैन हो। तर भए पनि हात हाल्दा हुन्छ होला नि।
त्यो बिर्को भन्न
टेस्ट टेस्ट दामी भएछ पिरो गाई, कस्तो दामी भएछ पिरो,
उता उता। बस बस बस।
दामी होइन। भोलि चाहिँ भात बनायो टिफिनमा होइन। I am a pork lover. So video चाहिँ यति नै हुने हो, किनकि तपाईँहरूले देख्नु भयो हाम्रो भाइले चाहिँ के के ल्याइदिनु भयो। हाम्रो घरबाट चाहिँ यो यिनीहरू सबै पठाइदिनु भएको छ नि त। अनि यो चाहिँ अब दुईजना दिदी बहिनीले कति दिनमा सक्ने हो, किनकि लास्ट टाइम पनि ल्याउँदाखेरि विदिन वान विकमा हामीले सकिसकेको थियौँ। अब यो चाहिँ कति दिन हुने हो तब छ भने चाहिँ never forget to like, comment, share and subscribe and see you on my next vlog. So आज भए त्योभन्दा अगाडि चाहिँ आजको भ्लग चाहिँ अलिक ढिलो हुन्छ होला हो आउनु, किनकि मेरो कतिवटा भएको छैन, त्यो भएर चाहिँ म पोस्ट गर्ने चाहिँ तपाईँहरू चाहिँ भिडियो पनि हेर्दै गर्नु होला र यससँग इन्जोय गर्दै हेर्नु। Till then, bye bye everyone.